अञ्जुलीमा रहेको माटोको 14,512। 14,512। अब घोडा 3, घोडाको 3, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 14, बलिरहेको बिजुलीको पिन 344, तकिया जाँतो 46, मोबाइल 14, कैँची 5, कप र प्लेट 7, टेबल 19, मुढा 22, सिरिन्ज 7, झुला 36, आँप 36 मत रहेको छ।
ए झर्छ नि त्यो त हो, अनि फाइट पर्दैन गुन्डाहरू पहिले भेट्छ पनि लास्टमा गुन्डाहरू सबै लडी जाँदैन, हिरोको जित हुन्छ त। त्यही हो नि, अनि जित हुन्छ हौ, लु ठोकुवा दिन्छु, जित हुन्छ।
साँच्चै हुन्छ?
हुन्छ लु।
लेखेर राखौँ म?
राख्नु न, राख्नु किन र तपाईँलाई राख्नु न लेखेर, जित हुन्छ।
जित हुन्छ?
जित हुन्छ।
कतिको अन्तरमा, कति चाहिँ मतले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यस
लाई धन्यवाद दिनुपर्छ म चाहिँ भन्छु। हजुर, देश बचाउने भनेको जनताकै हातमा हुन्छ। हजुर।
अनि कति उत्साहित धेरै हुनुहुन्छ?
उत्साहित नै छौँ बहिनी, उत्साहित हुनु पर्यो नि होइन र? मेन भनेको जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। जनता छैन भने देशै रहँदैन। मेन भनेको नेपाल रह्यो भने हामी नेपाली हो होइन। अनि सबैभन्दा मैले चाहिँ जनताहरूलाई नै धन्यवाद, धराने जनताहरूलाईदेखि लिएर नेपाली जनता।
ए, अब साथी चिनेकै छुइनँ, कोसँग हिँड्ने, एक्लै हिँड्ने कुरा भएन।
अब त्यसले कतिको प्रभाव पऱ्यो, त्यसको रिजल्ट चाहिँ के आएको छ त्यो पनि बताइदिनु न।
रिजल्ट?
भनेर मात्र त हुँदैन नि त, भन्ने त कति भने कस्तो छ, के छ, कस्तो होइन, आफ्नो एरियाको मैले भने आफ्नो एरियाको आफ्नो एरियाको चाहिँ रिजल्ट कस्तो
रिजल्ट अहिले राम्रै आइरहेछ। ए, ओके। आफ्नो एरिया।
दर्शक महानुभावहरू, रात परिसक्यो, साँझ परिसकेको छ र पनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मतदाताहरू चाहिँ मत परिणाम सुन्नका लागि चाहिँ यसरी पर्खिरहनु भएको छ। र अघि धरान 11को भयो भने अब चाहिँ हाम्रो धरान 12को हुन्छ।
दुईटाको मात्रै प्रतिस्पर्धा भाले जुधाइ भइरहेको अवस्था छ।
अहिलेसम्म चाहिँ धरान 11सम्मको होइन त?
11सम्म। अब 16वटा वार्ड बाँकी नै छ, 12 र 13 गनिँदैछ। ल धन्यवाद।
सबभन्दा खुसी चाहिँ हाम्रो सरै हुनुहुन्छ भन्ने कुरो नि आइरहेछ अहिले, के छ सर?
के हो, के भन्नुभएको?
सबभन्दा खुसी चाहिँ हाम्रो धनबहादुर राई अहिलेको अब तत्काल प्रवेश पनि गर्नु, यता हर्क साम्पाङले पनि जित्नु।
म नआउँदा पनि जित्नुहुन्थ्यो उहाँले।
होइन, तपाईँ प्रवेश गरेपछि एमालेका सबै तान्नुभयो भन्ने कुरा आइरहेछ।
होइन, तानिएन, त्यो होइन, सबै तानिएन। अब म त्यस्तो ठुलो मान्छे पनि होइन। अब म नआउँदा पनि उहाँले जित्नुहुन्थ्यो। अब के अरे हजारले जित्नुहुन्थ्यो भने उहाँले अब के अरे म आउँदाखेरि 1200ले जित्ला अथवा 1300ले जितेको होला, त्यो आफ्नो ठाउँमा छ। तर म नआउँदाखेरि उहाँ हार्नुहुन्न थियो, किनभने उहाँको एजेन्डा, उहाँको चाहिँ भिजन, उहाँको दृष्टिकोणहरू धराने जनताले उहाँले गरेको योगदानको कुराहरू उहाँले बिर्सेको छैन। त्यसो हुनाले उहाँले जित्नुहुन्थ्यो।
होइन, तपाईँ चुनावको मुखैमा प्रवेश गर्नुले पनि यता फोकस त्यो किसिमको
अनि म ल एमालेबाट यता आएँ होइन, काङ्ग्रेसबाट त कोही पनि आएको छैन नि त। किन काङ्ग्रेसको चाहिँ मत आएन त? काङ्ग्रेसको मत माथि आउनु, एमालेको चाहिँ त्यसरी यही स्तरको मत आएको भए चाहिँ धनबहादुर यता प्रवेश गर्दा एमालेलाई धक्का लाग्यो भन्ने हुन्थ्यो। हस्, धन्यवाद।
धरान 4का पूर्व वडाध्यक्ष धनबहादुर राई हुनुहुन्थ्यो भने उहाँ र यसै गरेर यसरी मत परिणाम सुन्नका लागि यसरी बसिरहनु भएको छ। ल पछि मत परिणाम सुन्नका लागि तयार भएर बस्नु भएको छ। हाम्रो माइजू हुनुहुन्छ।
अब हामीले धरानको वार्ड नम्बर 12 को गीता मन्दिर महेन्द्रपथ पब्लिक महावीर चतरा लाइन क ख ग गरेर चारवटा केन्द्रको चाहिँ चारवटा बुथको मतगणना सम्पन्न गरिसकेका छौँ। त्यसलाई जोडेर म यहाँ भन्दैछु, ध्यान दिएर सुन्नुहोला। ल, जम्मा खसेको मत
वार्ड नम्बर 12को मत परिणाम।
हेलो।
अहिलेसम्म गनेको मत 32,753। अहिलेसम्म हामीले गनेको मत 32,753। कुल सदर मत 31,263। कुल सदर मत 31,263। कुल बदर मत 1,490 रहेको अवस्था छ। अब कुन उम्मेदवारले कति पाउनुभयो भन्ने यस प्रकार छ। दुरे 2131, रुख 1553, पाँच कुने तारा 2319, घन्टी 9461, हलो 599, ढल्केको छाता 21, मादल 30, कुखुराको भाले 17, गिटार 29, घर 11, दाप सहितको खुकुरी 27, मान्छेले काँधमा बोकेको ढुङ्गा 37, ढाका टोपी 73, अञ्जलीमा रहेको माटो, अञ्जलीमा रहेको माटोको 14,512, 14,512। अब घोडा 3, घोडाको 3, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 14, बलिरहेको बिजुलीको पिन 244, तकिया जाँतो 46, मोबाइल 14, कैँची 5, कप र प्लेट 4, त्रिभुज 19, मुढा 22, सिरिन्ज 7, झुला 36, आँप 26 मत रहेको छ। धन्यवाद।
हाम्रो होइन एकदमै समाजसेवी दिदी गङ्गा लिम्बू हुनुहुन्छ र यसै गरेर यहाँनिर उहाँ हुनुहुन्छ र यसै गरेर यहाँ आइसक्नु भएको छ।
दिदी भन्नुहोस् किन भन्दाखेरि यहाँनिर धेरै मतअङ्क छैन भने ज्यादा छैन
नमस्कार हजुरलाई।
नमस्कार।
भनेपछि तपाईँहरूले दिएको मत परिणाम सुन्नका लागि आउनुभयो।
हामीले अब होइन राम्रो मान्छेलाई साथ दिएको, अब उहाँको रङ रूप डाललाई होइन, एउटा देशमा उहाँले विकास गर्छ भन्ने हामीलाई प्रमाणित छ होइन, ग्यारेन्टी ठोक्वा नै छ। म चाहिँ होइन अरू कुरामा ठोक्वा दिन्न, देश बनाउँछ देश गर्छ बनाउँछ भन्ने ठोक्वा दिन्छु म चाहिँ, यो चाहिँ होइन अरूलाई चाहिँ ठोक्वा दिनु सक्दिनँ। उहाँ हर्क साम्पाङ होइन, उहाँलाई चाहिँ म ठोक्वा दिन्छु देश बनाउँछ होइन। त्यो भएर एउटा हामी आमा जस्तोले पनि बुझेर साथ दिएको हो होइन।
के जित सुनिश्चित छ त? जित सुनिश्चित छ त क्षेत्र नम्बर 1बाट?
अब जित त हुन्छ नै, किनभने म पनि भोट माग्नु हिँडेको छु होइन। अब भोट आउने अझै झर्ने बाँकी छ, त्यो दिने दिने भन्ने ठाउँदेखि खादा र मालाले दियो बत्ती घुमाउने ठाउँको भोटै यहाँ गनेकै छैन। अनि भर्खर त सुरु हुँदैछ, आउँछ। हिरोको जहिले पनि जित लास्टमा हुँदैन त खेल अन्तिममा।
खेल अन्तिममा। तर यहाँ त घन्टीमा पो मत धेरै झर्दैछ त।
ए झर्छ नि त्यो त हो, अनि फाइट पर्दैन गुन्डाहरू पहिले भेट्छ पनि लास्टमा गुन्डाहरू सबै लडी जाँदैन, हिरोको जित हुन्छ त। त्यही हो नि, अनि जित हुन्छ हौ, लु ठोकुवा दिन्छु, जित हुन्छ, हुन्छ लु।
साँच्चै हुन्छ, लेखेर राखौँ हो।
राख्नु न राख्नु, किन र तपाईँलाई राख्नु न लेखेर, जित हुन्छ, जित हुन्छ।
ल ठिक, जित हुन्छ। कतिको अन्तरमा, कति चाहिँ मतले जित्छ?
जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै 5-6 हजार 10,000 माथिले जित्छ होला मेरो विचारले।
त्यतिले जित्छ? तर फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले 10,000को मतले हामी जित्छौँ भन्दैछ यहाँ।
अब धेरै त होइन। ए त्यो त भन्नु पाइन्छ नि जसले पनि, अब भोट गन्दै जाउँ न, त्यो त जसले पनि भन्नु पाइन्छ नि, पाइँदैन त।
अझै धेरै रहेछ नि त, 11 वडा सिद्धियो, 12 वडा अब सुनाउँदैछ। अब
12को नै सकिसक्यो
हाम्रो 12मा त्यति धेरै छैन दिने मान्छे, मलाई थाहा छ।
होइन, 12को नै माथिबाट सुनाएको छैन,
अब हाम्रो 15बाट आउनु छ होइन, ऊबाट आउनु छ, थुप्रै आउनु छ हौ, 15मा धेरै आउनु छ।
कति आएको छ? 100 माथि घन्टीले लियो।
ती दिदीबहिनीहरूले दियो बत्ती बालेर सम्मान गर्नेहरूकोबाट भोटै त झरेका छैन।
12मा
भोट नदिनेले त्यसरी आउँछ सम्मान गर्नु?
दिदी, एउटा सेक्युरिटी गार्डले कुलमान घिसिङलाई हरायो अरे नि त।
त्यो त हराउँछ, त्यो त त्यस्तै।
ए उपस्थित रहेछ, उपस्थित रहेछ,
उपस्थिति
ल उपस्थित रहेछ।
समानुपातिकको
ल
ए हजुर हजुर, उहाँ
हजुर
छु भाइ।
आउनुभएको के छ नि,
यो चाहिँ सर, यो हाम्रो दादाहरूले चाहिँ खानेपानी दिनुभएको।
के होला त?
अब भोलि पर्सि थाहा हुन्छ अब।
जनता जान्न चाहन्छ
हजुर, अब खोइ भाइ, अब हेरौँ, अब अझै छ नि त बाँकी।
होइन? मतगणना हुँदैछ, खोटाङमा त आरएनले जित्छ कि भन्ने खालको पनि आङ्कलन हुँदैछ, अनुमान।
हजुर, मेन चाहिँ जनता सचेत हुनुभएको छ। मेन हामी नेताभन्दा पनि जनताहरूलाई धन्यवाद दिनुपर्छ म चाहिँ भन्छु। हजुर, देश बचाउने भनेको जनताकै हातमा हुन्छ। हजुर,
अनि कति उत्साहित धेरै हुनुहुन्छ?
उत्साहित नै छौँ बहिनी, उत्साहित हुनु पर्यो नि होइन र? मेन भनेको जनताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। जनता छैन भने देशै रहँदैन। मेन भनेको नेपाल रह्यो भने हामी नेपाली हो होइन। अनि सबैभन्दा मैले चाहिँ जनताहरूलाई नै धन्यवाद, धराने जनताहरूलाईदेखि लिएर नेपाली जनता सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यति भयो है।
एकदम हाम्रो समानुपातिकका उम्मेदवार समला साम्पाङ राई हुनुहुन्छ।
हजुर हजुर,
अब दुई चारवटा क्वेसन त अब मैले तिर्साउनै पर्छ तपाईँले भयो भन्दा पनि होइन।
हो र दाजु, हुन्छ।
सुरुवाती दिन जुन फर्स्ट डेको दिन होइन, तपाईँ आउनुभएको थियो,
हजुर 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 दाजु, आएको थिएँ।
घन्टीले लिड गर्दाखेरि होइन तपाईँलाई कस्तो भयो?
हजुर हजुर हजुर,
मुटु ढुकढुक ढुकढुक भयो कि पहिल्यै थाहा थियो कि माटोले चाहिँ फिल्म जस्तै होइन हिरोको पालो पछि हो भन्ने खालको लागेको थियो कि के थियो, कि डर पैदा भएको थियो कि?
यस्तो हो, थाहा थियो होइन, त्यस्तो डरहरू केही थिएन। अब हामी भोट माग्नु हिँडेकै हो, प्रचार प्रसारमा हिँड्दा चाहिँ जति जनताहरूको हामीले भावनाहरू बुझ्दा चाहिँ माटोलाई नै दिने भन्नुभएको थियो। अनि हार जित त भइहाल्छ जसको जो भए पनि होइन। तर त्यस्तो घन्टी नै जिते पनि हामी ढुकढुक पनि होइन, जो जिते पनि हामी खुसी नै छौँ मेन भनेको होइन। तर पनि हामीले चाहिँ ऊ दिदीहरूसँग हिँडेको थियौँ प्रचार प्रसारको लागि। मेन भनेको गाउँ एरियाको दाजु आमा बाउहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो होइन?
हजुर, अनि गाउँ धरान हजुर, हामी चाहिँ त्यता हिँड्यौँ।
जुन तपाईँहरू गाउँ गाउँमा होइन यस्तो अप्ठ्यारो बाटोमा पनि होइन तपाईँहरूको टिम लिएर चुनाव प्रचार प्रसार गर्नुभयो, त्यो अनुसार अहिले भोट आयो आयो है?
हजुर आयो धरान 4 सबै घरतिरै गएको हामी। धरान 4बाट मजाले नै भोट आयो, धरान 5बाट पनि राम्रो भोट आयो।
हजुर।
जो जुन हामी सक्दो हामी यो प्रचार प्रसारमा चाहिँ अब हाम्रो सर्वोच्च नेता हर्क साम्पाङज्यू चाहिँ अर्कै लिड गर्नुभयो भने हामीले अर्कै लिड गऱ्यौँ होइन। त्यस्तै तरिकाले हिँड्दा चाहिँ हर्क साम्पाङज्यू उहाँ नपुगेको ठाउँमा हामी पुगेको थियौँ। हामीले त्यो ठाउँबाट चाहिँ आश थियो, आश छ अझै पनि, अझै आउनु बाँकी छ।
त्यो भनेपछि अपेक्षा, तपाईँहरूले अपेक्षा गरे अनुसार नै भोट आयो होइन?
हजुर हजुर, आयो फेरि अब अझै पनि छ बाँकी।
अझै पनि अब थुप्रै थुप्रै बाँकी छ होइन?
हजुर हजुर
के छ अहिले 5100 भन्दा पनि माथि लिड गरिरहेको छ माटोले, दोस्रोमा घन्टी छ होइन रासोपाको।
हजुर हजुर हजुर।
के छ अब अझै जित्ने सम्भावना चाहिँ कतिको छ कि अब जित्छौँ नै भन्ने खालको छ, के छ तपाईँलाई लागेको कुरा?
धरानमा चाहिँ सुनसरी 1मा 100% जित्नै पर्ने हो माटो चाहिँ। हजुर पर्ने हो।
जित्नै पर्ने
हजुर, जनताहरूको मुखबाट प्रायः माटोले नै भोट दिने भनेर चाहिँ सुनियो, त्यही भएर जित्नुहुन्छ, हामी जनताहरू जित्नुहुन्छ।
हो, जित्नुहुन्छ है।
श्रमशक्ति पार्टीको जो जतिले भोट दिनुभएको छ, नेताभन्दा पनि जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
अहिले देशैभरि चाहिँ सोचेभन्दा परिणाम अर्कै आइरहेको छ होइन?
हजुर हजुर
पहिला चाहिँ पुरानै पार्टीहरूले चाहिँ नि निकै सिन ल्याउने गर्थ्यो भने अहिले चाहिँ नयाँ पार्टी जुन घन्टी छ होइन, अब तपाईँहरूको पार्टी पनि श्रम संस्कृति पनि पार्टीको पनि राम्रै छ, विभिन्न क्षेत्र जिल्लामा अहिले लिड गरिरहेकै अवस्था छ होइन, न्युजहरूमा हामी देखि नै रहेको छौँ।
हजुर हजुर हजुर
घन्टीको त झन् एकदमै ठुलो होइन सङ्ख्यामा अहिले चाहिँ लिड गरिरहेको छ।
हजुर हजुर।
भनेपछि तपाईँहरूलाई यो 1 नम्बर क्षेत्रमा कुनै डर भर केही छैन होइन?
छैन, डर छैन।
डर छैन, ढुक्क हुनुहुन्छ,
हजुर छैन। हजुर हजुर, ढुक्क, एकदम मन ढुक्क छ।
मन ढुक्क छ है,
हजुर हजुर, हो, साथी छातीमा हात राखेर भन्छु, मन चाहिँ ढुक्कै छ।
ढुक्कै छ है।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही अन्त्यमा म सबैभन्दा मेन चाहिँ भनेको म जनतालाई नै धन्यवाद दिन चाहन्छु, जति भोट मतदान।
जसमा चाहिँ समला बहिनी हुनुहुन्थ्यो,
जस्तै आफ्नो एरियामा चाहिँ हर्क साम्पाङ अब त्यहाँबाट उम्मेदवार नभए पनि पक्कै पनि उहाँको उम्मेदवार थियो होला आफ्नो एरियामा होइन? कतिको प्रचार प्रसार गरियो, त्यो प्रचारको प्रभाव के छ त्यो
मैले घर घर नहिँडे पनि मेरो चाहिँ हामी चाहिँ विशेष गरी हामी अनलाइन बस्ने, टिकटक फेसबुक चलाउने मान्छे हामी। मैले चाहिँ फेसबुक टिकटकबाटै मैले चाहिँ गरिरहेको थिएँ। म हिँड्नु चाहिँ म एकदम सोझी मान्छे, म हिँड्नु चाहिँ हिँडिनँ। अब साथी चिनेकै छुइनँ कोसँग हिँड्ने, एक्लै हिँड्ने कुरा भएन।
अब त्यसले कतिको प्रभाव पऱ्यो, त्यसको रिजल्ट चाहिँ के आएको छ त्यो पनि बताइदिनु न।
रिजल्ट
भनेर मात्र त हुँदैन नि त, भन्ने त कति भने कस्तो छ के छ अब
अहिले राम्रै आइरहेछ। त्यही
कस्तो होइन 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 आफ्नो एरियाको मैले भने आफ्नो एरियाको चाहिँ रिजल्ट कस्तो आयो?
ए ओके, आफ्नो एरियाको 5145ले जितिरहेछ हौ हाम्रो एरियामा होइन त। 11को अहिले भर्खरै भएको कस्तो हो र होइन?
11ले दिएको दम,
दिएको दनको हो यो भनेको त, अरूको कति कति नम्बरलाई झापट हानेको हो यो चाहिँ अरू।
11ले चाहिँ एकदम माथि नै पुर्याइदियो।
अनि 11 16 अब त बिस्तारै जान्छ नि, अघिसम्म हामी तलै थियौँ नि होइन।
विशेष गरी कोखा खोलाको पानी वडा नम्बर 11 र 17ले पिरहनु भएको छ, त्यो पनि पवित्र पानी है।
पवित्र
हाम्रो के पो भन्छ माथि कोखा त होइन, त्यहाँभन्दा माथि एउटा पवित्र विष्णु पादुका जस्तो पवित्र स्थलको पानी घर घरमा ल्याएर चाहिँ विष्णु पादुका जानै नपर्ने होइन र? अब 17ले 11 नम्बरको जस्तै 11 नम्बरको जस्तै 17ले अब दम देखाउँछ होला र?
हजुर एकदम
वडा नम्बर 11ले जस्तै वडा नम्बर 17ले त्यत्तिको दम देखाउँछ होला र? कस्तो आशा गर्नुहुन्छ?
100%।
किनकि धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 11।
लाएर अनि उहाँहरूकै अहिले निकै ठाउँमा लिड गरिरहेको छ र जिती पनि रहेको छ।
निकै निकै ठाउँमा विश्वासै नगर्ने गरी जितेर गइसक्यो नि।
त्यो माहौल हेर्दाखेरि त कता कता अलि
5,000ले अगाडि छौँ, त्यही पनि अब गन्नु अझै बाँकी छ क्या।
बाँकी छ,
किनभने अब देशभरिको अहिले निर्णय भएको हिसाबले त अलि मनमा फरक चाहिँ टेन्सन चाहिँ भइरहेछ।
ढुक्कसँगले बस्ने अवस्था त छैन नि होइन
अवस्था छैन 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 छैन, किनभने अब धरानभित्र मात्र भए त ठिकै थियो।
भने फाल्टै कुरो हुन्थ्यो होइन।
अब बोरा पनि जोड्ने त्यहाँ पनि 20,000 कति छ सबै गरेर, जस रामधुनी बोरा क्षेत्र गरेर 20,000 कति छ क्या।
अब बराको रामधुनी हो,
त्यो मत त अनि फेरि धेरै नै हो नि त होइन। यो 5,000को
रामधुनी र बरा क्षेत्रबाट मिक्स भोट आयो भने तपाईँहरू ढुक्कै होइन।
ढुक्कै
तर तपाईँको यहाँ अहिले जुन आइरहेको छ नि माटो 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 घन्टी घन्टी भएर आउँदैछ नि त होइन, त्यो हिसाबले आइदियो भने त तपाईँहरूलाई पनि खतरा छ होइन।
एकलौटी खालको एक्लो हिँड्ने खतरै खतरै छ, त्यस्तो छ। स्योर भन्ने चाहिँ अब अहिले नै चाहिँ भन्नु मिल्दैन।
सोचे छैन।
मैले चाहिँ त्यो देखेँ, तर हामी एक्साइटिङ छौँ होइन। अहिले सायद मलाई जहाँसम्म लाग्छ नेपालभरि र देश विदेशको अहिले केन्द्रबिन्दु चाहिँ धरान बनिएको छ, किनभने यहाँ हर्क साम्पाङ राई चाहिँ उठिरहेको छ नि त।